आजको यो भिडियोमा म तपाईहरुलाई HICH एउटा एप्लिकेसन रहेको छ। यो एप्लिकेसनमा तपाईले बढी भन्दा बढी कसरी कमाई गर्न सक्नुहुन्छ यसको बारेमा बताउन गइरहेको छु। जसै कि मैले भिडियो बनाएको थिएँ यो एप्लिकेसनको बारेमा, यी हेर्नुस् यहाँ है, यसको बारेमा भिडियो बनाएको थिएँ कि एकाउन्ट कसरी खोल्ने र यसबाट कसरी पैसा कमाउने र कमाएको पैसालाई कसरी विथड्र गर्ने। साथीहरू, धेरैजना साथीहरूको गुनासो आयो कि एकाउन्ट क्रिएट गर्ने कसरी त है र विथड्र गर्ने कसरी त। म आज एकदम स्पष्ट कुरा बताउन गइरहेको छु यो एप्लिकेसनको बारेमा, विथड्र कसरी गर्ने, एकाउन्ट कसरी बनाउने, रेफरल कोड के रहेको छ र रेफरल कोड प्रयोग गरेर तपाईले एकाउन्ट बनाउनु भयो भने तपाईलाई के फाइदा हुन्छ। हेर्नुस् है साथीहरू, म मोबाइलमा आउन चाहन्छु है साथीहरू, तर विषयवस्तुमा जानुभन्दा पहिले भिडियोलाई चाहिँ लाइक गरिदिनुहोस् है, कमेन्टमा लेख्नुहोस् कि यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो र त्यस्तै गरिकन कस्तो लागिरहेको छ र तपाईहरूले के भन्न चाहनुहुन्छ। सेयर पनि गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् है। म सबभन्दा पहिले तपाईहरूलाई यो एप्लिकेसन देखाउन चाहन्छु। यहाँ हेर्नुहोस् है, यसमा यो एप्लिकेसनलाई म खोल्छु। यो एप्लिकेसनलाई खोलेपछि यसबाट हामीले कमाउने भनेको कुनै चारवटा फोटोमा टच गर्नुहोस्, एउटामा फोटोमा टच गरेर ट्याप ट्याप गरेर तपाईले कमाउन सक्नुहुन्छ। यस्तो अप्सन आउँछ, कुनै एउटा छानिदिनुहोस्, केही छैन है, पोइन्ट पाइहाल्नुहुन्छ। कुनै एउटा छान्नुहोस्, जस्तै यो मैले छाने है, तपाईले पोइन्ट पाउनुहुन्छ है। जस्तै अर्को आयो, एउटा कुनै छान्नुहोस् है, पोइन्ट आउँछ तपाईले। अब म के देखाउन चाहन्छु भने जस्तै यहाँ रहेको छ यहाँ है, ओके, अब यो यहाँ छ है, यसमा म टच गर्छु, हेर्नुहोस् है, यहाँमा टच गर्छु, my assets भनेपछि 37.82 युरो मसँग छ ब्यालेन्स अहिले। देख्न सक्नुहुन्छ कति कोइन छ मसँग, 3,781,816 कोइन छ र यसको जम्मा चाहिँ कति भयो त 37.82 युरो भयो मैले अहिलेसम्म। तर मसँग प्रेस्टिज छ 36वटा र क्विज छ 10। अब म वालेटमा टच गर्छु भने यस्तो आउँछ। अब म यहाँ कोइन विथड्रोमा जान्छु, देख्न सक्नुहुन्छ साथीहरू, पेपल छ, बिटकोइन छ। म पेपल यहाँहरूलाई रिकमेन्ड गर्छु, पेपल छान्नुहोस् र यहाँ हेर्नुहोस् है, अहिले म 5 युरो मात्रै विथड्र गर्न सक्छु, तर यहाँ 10 युरो के छ त एक्टिभ छैन। त्यसको लागि के गर्नुपर्छ त एउटा तरिका छ, प्रेस्टिज हामीले बढाउनु पर्ने हुन्छ साथीहरू। जस्तै अहिले म 5 युरो यहाँ छान्छु भने विथड्र गर्छु है, यहाँ पेपल छानेको छु है, पेमेन्ट मेथड होइन, त्यसपछि यहाँ 5 युरो मैले छानेको छु र यहाँ विथड्र भनेको छ, यसमा टच गर्छु। अब तपाईले यहाँ चाहिँ आफ्नो पेपलको इमेल दिनुहोला, पेपलको इमेल दिएर तपाईले ओके गरिदिनु होला। यति गरिसकेपछि तपाईको एकाउन्टमा पैसा जान्छ साथीहरू, एक हप्ता लाग्छ हैन। मैले एउटा ट्राई गरेको थिएँ तर मैले क्यान्सल गरिदिएँ। देख्नु, एक दिन अगाडि मैले ट्राई गरेको थिएँ तर मैले क्यान्सल गरिदिएँ है, किनभने मलाई 5 युरो पठाउनु छ। मैले 0.50 युरो ट्राई गरेको थिएँ है साथीहरू। अब म कुरा यहाँ आउँछु, तपाईँले विथड्र गर्नुहुन्छ भने यहाँ 10 युरो किन विथड्र हुँदैन है। अब त्यसमा टच गर्नुभयो भने के हुन्छ त, यहाँ हेर्नुहोस् है, ले के भन्छ, इन्सफिसियन्ट प्रेस्टिज। तपाईँले प्रेस्टिज बनाउन सक्नुपर्छ है। जस्तै कि मेरोमा कति छ त अहिले प्रेस्टिज, म ब्याक गर्छु, मेरोमा अझ ब्याक गर्छु है साथीहरू, यहाँ टच गर्छु, मेरोमा 36 मात्रै छ। धेरै बनाउनु पर्छ है। कसरी बनाउने यसमा टच गर्नुहोस्। त्यसको लागि तपाईँले यहाँ my prestige मसँग 36 मात्रै छ। अब तपाईँले कसरी प्रेस्टिज बनाउने यहाँ चाहिँ देख्न सक्नुहुन्छ, 0 छ, 0 छ, यी कुराहरू बनाउन सक्नुहुन्छ। यो सबै इनेबल हुनुपर्छ यहाँ हेर्नुहोस् है। यो कुराहरू तपाईँले जति धेरै प्रेस्टिज बनाउनुहुन्छ त्यति तपाईँले बढी रकम विथड्र गर्न सक्नुहुन्छ आफ्नो पेपलमा। साथीहरू, प्रेस्टिज बनाउन जरुरी छ, यहाँबाट थाहा हुन्छ है, देख्न सक्नुहुन्छ। वालेटमा गयो भने विथड्र गरियो भने यहाँबाट यो 10 युरो इन्सफिसियन्ट प्रेस्टिज भन्छ, तर 5 युरोसम्म हुन्छ। त्यसै कारणले प्रेस्टिज बढाउनु पर्ने हुन्छ, यो तरिका जान्नु होला है साथीहरू। एकाउन्ट कसरी बनाउने साथीहरू त्यो पनि म यहाँहरूलाई बताउँछु, धेरै साथीहरूको कमेन्ट आएको छ है, हेर्नुहोस्। अब यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा के हो, प्रेस्टिज बढाउनुहोस् है, पिक्चरमा ट्याप ट्याप गर्नुहोस्। यसरी नै तपाईँले मजाले युरो बढाउन सक्नुहुन्छ। जस्तै यसलाई मैले सेलेक्ट गरेँ हैन, जुन पिक्चरलाई सेलेक्ट। र अर्को कुरा पोस्ट गर्नुहोस् है, यहाँ प्लस छ, प्लसमा टच गरेर डेली तपाईले इमेज पोल बनाउनुहोस्, भिडियो पोल बनाउनुहोस्, टेक्स्ट पोल बनाउनुहोस्, रेट बनाउनुहोस्। जति धेरै पोस्ट गर्नुहुन्छ र प्रेस्टिज जति धेरै तपाईले बनाउनुहुन्छ र कोइन जति ट्याप ट्याप गर्नुहुन्छ त्यति धेरै कोइन बढ्छ। यो तीनवटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। प्रेस्टिज बनाउनुहोस्, पोल क्रिएट गर्नुहोस् है, र तपाईले पिक्चरमा ट्याप ट्याप गर्नुहोस्, अप्सन छान्नुहोस्, कोइन बढाउनुहोस्। पक्कै पनि तपाईले युरोलाई विथड्र गर्न सक्नुहुन्छ आफ्नो पेपल एकाउन्टमा। अब एकाउन्टको बारेमा आउनुहोस्, एकाउन्ट कसरी बनाउने? यसमा तपाईले रेफरल कोड यहाँ जरुरी छ साथीहरू। तपाईले रेफरल कोड युज गर्नुभयो भने सुरुमा 1000 कोइन फ्रीमा पाउनुहुन्छ है। अब यहाँ डेली टास्क पनि पुरा गर्नुहोस्। डेली टास्कमा जानुहोस्, यहाँ टच गर्नुहोस् र यहाँ हेर्नुहोस् डेली टास्कमा केही छ कि छैन, छ भने क्लेम गरिदिनुहोस् हैन। यहाँ चाहिँ छ त, यहाँ क्लेम छ, हेर्नुहोस् 1000 रुपियाँ क्लेम म गर्न, सरी 1000 कोइन म यहाँ क्लेम गर्न सक्छु। 7 डेज स्ट्रेक हैन, 7बाट 7 आएको छ। क्लेममा म टच गरिदिन्छु, देख्न सक्नुहुन्छ यहाँ क्लेम भइसकेको छ तलतिर है, 1000 क्लेम भइसक्यो। यस्तै जहाँ जहाँ कालोमा क्लेम देख्नुहुन्छ क्लेम पक्कै पनि गर्नुहोस्। अब म एकाउन्ट कसरी क्रिएट गर्ने त्यो देखाउन गइरहेको छु। त्यसको लागि मैले के गर्नु पर्यो त, यहाँ चाहिँ सेटिङमा जानु पर्यो। सेटिङमा गएपछि यहाँ चाहिँ म लग आउट गरिदिन्छु साथीहरू। ओके, लग आउट गरिदिएँ है। अब तपाईँ सबभन्दा पहिले कहाँ जानुपर्ने हुन्छ, भिडियोको डिस्क्रिप्सनमा जानुहोस् तपाईँ है साथीहरू, भिडियोको डिस्क्रिप्सनमा जानुहोस् है। भिडियोको डिस्क्रिप्सनमा गएर तपाईले एउटा लिङ्क पाउनुहुन्छ डाउनलोड एप्लिकेसन भनेर। त्यो डाउनलोड लिङ्कमा क्लिक गर्नुहुन्छ भने तपाईले यस्तो प्रकारको पेजमा आउनुहुन्छ। हेर्नुहोस् यहाँ यसरी हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस्, ओनिक अज्ञात सेन्ट you 1000, यहाँ हेर्नुहोस्। अब तपाईले रेफरल कोड के रहेको छ त, don't forget to enter the referral code, Onik अज्ञात रहेछ रेफरल कोड। यसलाई कपी गर्नुहोस् पहिले, हेर्नुहोस् कपी गर्नुहोस् यसरी है। कपी गरिसकेपछि मैले भिडियोको डेस्क्रिप्सनमा डाउनलोड HICH application भनेर दिएको छु लिङ्क। त्यो लिङ्कमा क्लिक गरेपछि यस्तो आउँछ। यस्तो आएपछि ओनिक अज्ञातलाई तपाईँले कपी गर्नुहोस्। कपी गरिसकेपछि तलतिर आउनुहोस्। त्यसपछि तपाईँले यहाँ देख्नुहोस्, आइफोन चलाउनुहुन्छ भने एप स्टोरमा जानुहोस्, तपाईँले एन्ड्रोइड मोबाइल चलाउनुहुन्छ भने गुगल प्लेमा जानुहोस् है। हेर्न सक्नुहुन्छ यहाँ आइसक्यो। अब यसलाई तपाईँले इन्स्टल गर्नुहोस्, इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि तपाईँले ओपन गर्नुहुन्छ भने यस्तो प्रकारको welcome to HICH देख्नुहुन्छ र त्यहाँ चाहिँ तपाईँले अब कन्टिन्यू विथ गुगल गर्नुहोस्, कन्टिन्यू विथ फेसबुक गर्नुहोस् अथवा युज इमेल एड्रेसमा तपाईँले एकाउन्ट बनाउनुहोस्। एकाउन्ट बनाउने बेलामा रेफरल कोडमा तपाईँले ओनिक अज्ञात पेस्ट गरिदिनुहोस्, 1000 कोइन तपाईँले फ्री पाउनुहुन्छ साथीहरू है। जस्तै कि मैले गुगलबाट गरेको छु त म गुगलमा गरिदिन्छु यहाँबाट हैन। यहाँ एकाउन्ट बनाउनु पर्ने हुन्छ तपाईँले। म एउटा कुनै इमेल छान्छु, देख्न सक्नुहुन्छ म आइसकेको छु आफ्नो एकाउन्टमा। यसरी तपाईँले एकाउन्ट बनाउनुहोला है, नाम दिनुहोला, एड्रेस दिनुहोला, रेफरल कोड ओनिक अज्ञात नबिर्सिनु होला दिनुलाई। 1000 कोइन पाउनुहुन्छ फ्रीमा है। र यस्तै गरेर ट्याप गर्नुहोस् है, केही छैन, एकदम मजा आउँछ, आफै अर्को आउँछ। यसमा पनि ट्याप गरिदिनुहोस्, केही प्रब्लम छैन है। नेपालको साथीहरूले यो पोस्टहरू गर्दै हुनुहुन्छ, यसरी ट्याप गर्नुहोस्, ट्याप गर्दै जानुहोस्, पोस्ट यहाँबाट गर्नुहोस् र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ ए बढिसक्यो 37.91। अब यसको म देखाउन चाहन्छु कति हुन्छ त नेपाली है साथीहरू, 37.91 हेर्नुहोस् यति छ, 37.91 कति हुँदो रहेछ त नेपाली पैसा म देखाउन चाहन्छु। अब यहाँ युरो छान्नु पर्यो सबभन्दा पहिले, युरोबाट नेपाली कति हुन्छ हैन। ओके, यहाँ रहेछ युरो EUR, यसलाई छान्छु म। अब आइसकेको छ। अब यहाँ कति थियो भने 31 है, 31 थियो, 31 पोइन्ट नो 37 थियो साथीहरू, 37.91 थियो। अब म चेक गर्छु 37.91 युरो नेपालीमा कति हुन्छ। ल यहाँ गेट एक्सचेन्ज रेट हेर्नुहोस्, 5624 रुपियाँ हुन्छ। मैले यति कमाइसकेको छु। यहाँ हेर्नुहोस्, धेरै दिन भएको छैन, 4-5 दिन भएको छ। हेर्नुहोस् 37.91 युरो भनेको नेपाली यति रुपियाँ हुन्छ है। अब डलर कति हुन्छ त्यो पनि चेन्ज गरौँ। यहाँ चाहिँ अब एनपिआरमा युएसडी गरौँ न, युएसडी यहाँ रहेछ साथीहरू, युएसडी, यसलाई म सेलेक्ट गर्छु। अब हेर्नुहोस् युरोबाट युएसडी 37.91को कति रहेछ यसमा हेरौँ, $41 लगभग हुँदो रहेछ है। 3-4 दिनमा यति बनाएको छु मैले, कमै काम गरेको छु। तपाईँले जति ट्याप ट्याप गर्नुहुन्छ त्यति तपाईँले युरो बनाउन सक्नुहुन्छ र तपाईँले युएसडीमा कन्भर्ट गर्न सक्नुहुन्छ, नेपाली पैसा पाउन सक्नुहुन्छ। ब्याङ्कमा पेपलमा जान्छ, पेपलबाट तपाईँले आफ्नो ब्याङ्क एकाउन्टमा हाल्न सक्नुहुन्छ अथवा ई सेवामा ल्याउन सक्नुहुन्छ सजिलैपूर्वक साथीहरू, तपाईँले एकदम सजिलोपूर्वक रहेछ। त्यसै कारणले देख्न सक्नुहुन्छ मेरो यो ब्यालेन्स रहेको छ, 3 दिन 4 दिन भयो है। त्यसको लागि प्रेस्टिज बनाउनु साथीहरू, पोस्ट गर्नुहोस्, डेली डेली टास्क पुरा गर्नुहोस् र प्रेस्टिज बढाउनुहोस्, तपाईँको यसलाई विथड्र गर्न सक्नुहुन्छ सजिलैसँग। साथीहरू अब तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँहरूको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।